इन्डस्ट्री खानुहुन्छ त दिव्या रायमाझीले, के लाग्छ यहाँलाई?
काच्चै पुरै पकाउन नि भ्याइँदैन, त्यसरी खाइदिनु।
झन् उहाँ हुनुहुन्छ भने, यो मुभीमा हुनुहुन्छ भनेपछि त लाइक सुनमा सुगन्धै जस्तो हुन्छ नि, एकदमै राम्रो। अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो।
दाइको कुरा गर्ने हो भने पनि he has given a lot to the film industry होइन मेरो। अनि त्यो भएको हिसाबले पनि इनपुट छ उहाँको फ्यामिलीबाटै, अनि त्यसपछि उहाँ आउँदाखेरि झन् बेटर नै हुन्छ जस्तो लाग्यो।
के इन्डस्ट्री खानुहुन्छ त दिव्या रायमाझीले, के लाग्छ यहाँलाई?
काच्चै पुरै पकाउन नि भ्याइँदैन, त्यसरी खाइदिनु।
आउँदै गर्दाखेरि ठ्याक्कै प्रदीपजी हुनुहुन्छ भन्दाखेरि कस्तो फिल भइरहेको थियो?
एकदम खुसी फिल भएको थियो होइन। अब मैले भने नि उहाँलाई पहिलादेखि मैले फलो गर्थेँ, राम्रो आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र झन् उहाँ हुनुहुन्छ भने, यो मुभीमा हुनुहुन्छ भनेपछि त लाइक सुनमा सुगन्धै जस्तो हुन्छ नि, एकदमै राम्रो फिल भयो।
सुरुमै तपाईँलाई फिल्मकै कुरामा सिधै प्रदिप खड्का भन्ने थियो कि अरू अरू कुनै कुनै फिल्म पनि आइरहेको थियो, के थियो?
अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो। अनि
अब मिलेसम्म जस्तो अब यो फिल्मको कथा के छ त हामीलाई थाहा छैन होइन, तपाईँ कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ?
हजुर
किनकि बाहिरबाट बसेर आउनु भएको, कतिपय चाहिँ बाहिर बसेका नायिकाहरूलाई बाहिर बसेकै खालको स्टोरीहरू राखिन्छ होइन, के छ खासमा?
हजुर ए हजुर, त्यस्तो बाहिर बसेकै जस्तो त छैन। अब सर्टकटमा भन्दाखेरि यसो मेरो क्यारेक्टर चाहिँ अलिक ह्युमेनिटेरियन होइन, त्यस्तो टाइपको छ, अलिकति हुन्छ नि पोखरामा जन्मेको हुर्केको टाइपको, राम्रो छ। हजुर, अब
हजुर, के कस्तो तयारी गर्नुभयो त्यो फिल्मको लागि?
फिल्मको लागि अब मैले अब पहिलादेखि नै थिएटर त पढेकै हो ब्याचलर्समा होइन, तर अभियसली अलिकति ब्रस अप त गर्नुपर्छ मुभी सुरु हुनुभन्दा अगाडि। मैले चाहिँ आउने बित्तिकै आएको एक दुई दिनमै वर्कसपहरू स्टार्ट गरेँ होइन, हाम्रो विकास सरसँग, उहाँले एकदम राम्रो कोच गर्नुभयो। अब अझै एक दुई दिनपछि हामी whole team as a team वर्कसपहरू start गर्छौँ।
तपाईँसँग जस्तै यो कुराकानी भइरहँदा फ्यामिलीमा पक्कै कुराकानी सुरुमै भयो होला।
हजुर
दिलिप रायमाझीज्यूसँग कुराकानीमा उहाँले के भन्नुहुन्थ्यो प्रदिप खड्काको विषयमा?
हजुर
ओ ल शरीर पहिलो फिल्म त राम्रो हुने भयो त भन्ने खालको केही थियो एक्टरको हिसाबमा?
हजुर हजुर, उहाँ पनि एकदम खुसी हुनुभयो होइन, प्रदीपजी एक्टर मुभीमा अपोजिट टु मी हुनुहुन्छ भनेर उहाँ पनि एकदम खुसी हुनुहुन्छ। हजुर,
के भन्नुहुन्छ उहाँले खास प्रदिप खड्का चाहिँ कस्तो हिरो या त कस्तो मान्छे हो भनेर चाहिँ के भन्नुहुन्छ?
होइन अब उहाँले चाहिँ अब हुन्छ नि उहाँको आजकल लेटेस्ट इन्टरभ्यूहरू कति राम्रो बोल्नुहुन्छ होइन, is so like not just acting wise is so like हुन्छ नि स्मार्ट।
हजुर,
अनि दाइलाई चाहिँ या त्यो इन्टरभ्यूहरू हेरेर सिक लाइक हुन्छ नि त्यस्तो भन्नुहुन्छ, is very yeah
okay okay okay. भएर आज म्याचिङ यो कलर पनि अलिकति
ए
है
हुन्छ नि
अँ म्याच भएछ।
सर्ट म्याच भएपछि सबै म्याच हुने,
आज अलिकति म्याच भइरहेछ।
हजुर अँ त्यही त।
सर्टै म्याच भएपछि सबै म्याच
डेफिनेटली। हजुर, र मैले सुने अनुसार चाहिँ यहाँले हुन्छ नि एकदमै डान्स क्लासहरू पनि लिइराख्नु भएको र हर्स राइडिङहरू पनि एकदम सिक्नु भएको थियो यहाँ उहाँले होइन, युएसमै सिक्नु भएको थियो अरे।
हजुर
के छ त सो तयारी इन्डस्ट्रीमै आउँछु भनेर यो तयारी गर्नु भएको हो कि घरकै हुन्छ नि घरमा चाहिँ सिकिराख एक्स्ट्रा भनेर चाहिँ फोर्स गर्नुभएको थियो, के थियो?
हजुर हजुर, मेरो चाहिँ पहिलादेखि अब डान्सिङहरू थिएटरमै हुँदाखेरि जाज ब्याले सबै सिकाउँछ नि त होइन। अनि म चाहिँ पछि फिल्ममै आउँछु, फिल्ममा आएपछि अलि ओभरअल सबै कुरामा हुन्छ नि डान्सिङ एक्टिङ सबै कुरामा ओभरअल राम्रो हुनुपर्छ भनेर मैले सिक्न थालेको। हजुर, या
ओके ओके, भनेपछि प्रदीपजीलाई अलिक दरै टक्कर छ जस्तो छ योपालि, हो प्रदीपजी?
हजुर मलाई होइन, म त मैले सिक्ने के के सिकिहालेँ, बाँकी उसँग सिक्छु भनेर बसिरहेको थिएँ आज।
दरै टक्कर छ जस्तो छ योपालि। हजुर हजुर, के के सिकाउन रेडी हो त दिव्याजी प्रदीपजीलाई?
ब्याले के के भन्दै हुनुहुन्थ्यो त्यो यता पाउन्न नि त।
हजुर
सिकाइदिउँला।
प्रदीपजी, अब जस्तो यो फिल्म गरिरहँदाखेरि योभन्दा अगाडिका तपाईँका फिल्महरूमा चाहिँ कतिपय होला कतिपय नहोला, नायिकाहरूभन्दा अलि नायक अलि हाबी हुन्छन्, प्रदिप खड्का हाबी हुन्छन् भन्ने छ होइन। यहाँ चाहिँ तपाईँ कतिको छायामा पर्छ भन्ने लागिरहेछ।
यस्तो छायामा पर्न पाउँदा म खुसी नै हुन्छु, किनभनेदेखि उहाँको पनि एउटा मेमोरेबल मोमेन्ट हो होइन। उहाँले चाहिँ यो फिल्म चाहिँ मेरो चाहिँ लाइफको लागि एकदम माइलस्टोन थियो भन्न पाउनु हुँदाखेरि काहीँ न काहीँ म पनि जोडिनै रहन्छ होला फाउन्डेसन स्टोनको हिसाबले। त्यही भएर उहाँले मलाई सरपास गर्नुभयो भनेदेखि म खुसी नै हुन्छु उहाँलाई सपोर्ट गर्न पाउँदा।
अब जस्तो अब एक्टर भन्ने बित्तिकै तपाईँको ठ्याक्कै कस्तो हो क्यारेक्टर? किनकि पुजार सार्की, प्रकाश लगायतका फिल्म आइरहेछन् तपाईँका होइन, तपाईँलाई चक्लेटीमा पनि मन पराएका, यता पनि मन पराइरहेका छन्। यसमा चाहिँ चक्लेटी भन्ने कि अथवा अहिलेको पुजार सार्की अथवा प्रकाश जस्तो भन्ने?
क्यारेक्टर बेस या भनौँ अलिकति प्रेजेन्टेसन बेस, कन्टेन्ट बेस फिल्ममा कुन हो भन्ने भन्दा पनि मैले as a person, as a Pradeep Khadka यो फिल्ममा देखेको भनेको चाहिँ हुन्छ नि धेरै कम फिल्महरू बन्छ जसले चाहिँ ओभरअल सबैलाई रिप्रेजेन्ट गर्न सक्छ होला जस्तो लाग्छ होइन। जस्तै प्यारासाइट बनेको थियो नि होइन, प्यारासाइटमा चाहिँ के थियो, हामी सबैजना कोही न कोहीमा डिपेन्डेन्ट छौँ भन्ने एउटा थिमेटिक ऊ थियो। एक्टरमा मैले देखेको भनेको चाहिँ अन स्क्रिन एक्टिङ गर्ने एक्टर त एक्टर भयो नै, हामी सबैजनाभित्र पनि एउटा आर्टिस्ट लुकाएको छ, एउटा एक्टरै लुकाएको छ जस्तो लाग्छ क्या। जस्तै आमा बुवाको अगाडि सोझो बन्ने एक्टिङ गर्छौँ, फर्मल प्रोग्राममा ज्ञानी भएको एक्टिङ गर्छौँ, साथीहरूको अगाडि पुरा कुल भएको स्वभाव गर्नेवाला एक्टिङ गर्छौँ होइन। हामी सबैजना काहीँ न काहीँ एक्टिङ गरि नै रहन्छौँ। अनि एक्लै कोठामा हुँदाखेरि पनि कोही कोही जेन्युन एक्ट गरेर हुन्छ होला, कोही कोही अझै आफ्नो हेलुसिनेसनमा बाँचिरहेको पनि हुन्छ होला। सो काहीँ न काहीँ हामी प्रिटेन्ड त गरि नै रहन्छौँ नि त होइन। सेक्सपियरले भने जस्तो वर्ल्ड is a theatre, अनि हामीहरू चाहिँ सबै त्यो प्लेको क्यारेक्टर हो भने जस्तो। सो मैले चाहिँ के बुझेको छु भने यो फिल्म हेर्दाखेरि एन्ड अफ the day त्यो क्यारेक्टरले गरेको, त्यहाँ भएका क्यारेक्टरहरूले गरेको चिज हामी सबैजनालाई रिलेट हुन्छ होला। अनि यस्तो युनिभर्सल चिज, यस्तो थिमेटिक कन्टेन्ट भएको फिल्म चाहिँ रेयरली बन्छ, रेयरली पाइन्छ।
यो जस्तो एक्टरको कुराकानीमा दिव्याजी, कहिलेकाहीँ ऐना अगाडि बसेर एक्टर बन्नुभन्दा अगाडि अथवा त्यो एउटा एम लिइरहँदाखेरि कतिको ऐना अगाडि एक्टिङ गर्नुहुन्थ्यो, के थियो?
हजुर एकदम, म त बच्चैदेखि हुन्छ नि मलाई एकदम एक्टिङमा सोख थियो होइन। अनि लाइक हुन्छ नि काइँयो बोकेर यस्तो अवार्ड जिता जस्तो गरेर त्यस्तो गरिरहन्थेँ होइन। अब hopefully in a few years true होस् होइन, टच वुड, त्यही हो।
अब लगभग अन्तिम अन्तिममा पनि छौँ। तपाईँहरूलाई शुभकामना। जे होस् आजबाट एउटा अर्को नयाँ फिल्म आउँदैछौँ। यो बाहेक हामी नथाहा पाएका अरू को को हुनुहुन्छ तपाईँको टिममा, केही भन्न जानकारी छ?
हाम्रो टिममा दिव्य दाई, आना, हामीहरू त भइहाल्यौँ, हाम्रो सुशील हुनुहुन्छ, अनि अरू मल्टिपल आर्टिस्टहरू हुनुहुन्छ, ग्रेजुअली अनाउन्स हुँदै जानुहुन्छ होला।
ओके, मेरो लास्ट क्वेसन, जस्तो एक्टरमा चाहिँ ACTOR हुन्छ क्या युजली होइन, हामीले पढेको चाहिँ, तर यहाँ चाहिँ के छ क्या, ए के छ नि, यसको अर्थ के हो?
त्यसको लागि त डिरेक्टरलाई, राइटरलाई नै सोध्नुपर्छ कि क्या हो, म
उहाँ हुनुहुन्छ।
यो खड्काको के त होइन नि,
नि है खड्काकै बनाइदिनुपर्छ कि क्या? खड्काको त होइन, तर फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ त्यो चाहिँ अब भन्न मिल्छ होला सायद, त्यो अब ढिलो चाँडो थाहा भइहाल्छ। फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ।
आखिर केबाट के नाम आउँछ त भन्दै यो समयका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस् ल, thank
हस्, thank you,
Thank you so
you.
best wishes.
much. Thank you.
हस्, thank you, thank you so much.
Thank you.
Hello, पहिला तीन तीनवटा संविधान। बेस काम गराइदियो बाबु। नमस्ते अद्भुतरस्मिन् विश्वे देवा यजमानस्य सीदत। एक एकवटा संविधान यसरी धस्व वर्धस्व चेद्यावर्धया सास्मान् प्रजया पशुभिर्ब्रह्म वर्चसि नान्नाद्येन समिधया स्वाहा। सबै व्यानाय स्वाहा। आदित्याय व्यानाय इदं नमः। ॐ भूर्भुवः स्वरग्निवाय वायुदेभ्यः प्राणापानव्यानेभ्यः स्वाहा। इदम् अग्रे ॐ आपो ज्योतिरसो मृतं ब्रह्म भूर्भुवः सरो स्वाहा। काम कसरी पूर्ण हुन्छ? त्यस कारणले सबैले हातमा लिउँ, ईश्वरको प्रार्थना गरौँ अनि मैले स्वाहा भनेपछि स्वाहा गरौँ, अरू कतैतिर ध्यान नगरौँ। फेरि लिने। ए, सबैजनाले हवन गर्ने, निभाउनु भने निभाउनु। स्वाहा।
तल बसेर।
ॐ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन बस्नु। पूजा गर्नु सबैजनाले। ॐ विश्वादिदेव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। दक्षिणा परिदिनुहुन्छ। अब यहाँ क्यामेराले खिचिरहेको छ। पृथ्वीले मन्त्र पढेको कस्तो राम्रो थियो, फेरि पढिदिनु। मन्त्र सुन्नुहोस् है। यदायु।